पुरै डस्यो यार।
खाएर छोरीलाई राखिदिएर म गएको थिएँ उता टोइलेटतिर।
आमा
भरे
यस्तो ढिलो गर यार यो।
छिटो गर।
डस्यो।
त्यहीबाट आउँछ कि
होइन होइन, ल मैले चाहिँ यहाँ उद्धार गरिसकेको छु। उहाँहरू धेरै डराउनु भएको रहेछ होइन। र मैले चाहिँ यो अविषालु सर्प भएको हुनाले हातले इजिली समाउने क्रममा चाहिँ यहाँ हेर्नुहोस्, यो यसले डसी चाहिँ हाल्ने होइन, तैपनि रिसाएपछि डस्छ। यहाँ हेर्नुहोस्, मेरो हातमा रगतै रगत छ। यो सर्पले डस्दा हुन चाहिँ केही हुँदैन, तर तपाईँहरूले भने ट्राई नगर्नु होला यो यसरी समाउने। यस्तै हो, कुन बेला यिनीहरूको मुड खराब भएको हुन्छ, यिनीहरूलाई कति बेला रिस उठेको हुन्छ, त्यो बेला चाहिँ डसिहाल्छ है, डस्दैन भन्ने चाहिँ होइन। अहिले धेरै हामीले सामाजिक सञ्जालतिर यो धामन सर्प रहेछ भिडियो हेरेर उहाँहरूले चिनेर यसरी पक्रिराख्नु भएको हुन्छ, तर उहाँहरूलाई मजाले पुरा जानकारी भएन भने चाहिँ उहाँहरूको ज्यान पनि जान सक्छ। त्यही भएर तपाईँहरूले यस्तो काम नगर्नुहोला, थाहा नभई सर्पको बारेमा पुरा जानकारी नभई तपाईँहरूले नगर्नुहोला। मलाई डस्यो र म चाहिँ अविषालु हो, मलाई धेरैचोटि डसेको पनि छ, यसले केही हुँदैन भन्ने पूर्ण थाहा भएर मैले इजिली समाउने हुँदाखेरि डसेको तपाईँहरूले भिडियो देखिहाल्नुहुन्छ। तर तपाईँहरूले चाहिँ यसो कदापि पनि नगर्नुहोला। बरु सक्नुहुन्छ भने सर्प उद्धारकर्ता प्रोफेसनल सर्पको बारेमा पूर्ण जानकारी भएको व्यक्तिलाई कल गरेर तपाईँहरूले नम्बर खोजेर भए पनि उहाँहरूलाई सम्पर्क गरेर उद्धार गर्न लाउनुहोला। हस् त, धन्यवाद। ल अहिले चाहिँ हामी झापाको गौरादह 5 नम्बर चप्रामारीमा आइसकेको छौँ। यहाँ चाहिँ किचनमा सर्प छ अरे। कुन सर्प हो चिन्नुभयो तपाईँहरूले?
सर्प चिनिएको छैन। सर्प चाहिँ हामीले देखेको अघि लगभग 2:30 बजीतिर हो।
कति भयो तपाईँहरूले देख्नुभएको? यही हो।
यहाँ किचन यहाँ पसेको थाहा भएन, कुन हो भन्ने चाहिँ थाहा भएन।
कुन सर्प हो थाहा भएन? देखिन्छ? कसले देख्नुभयो पहिला?
पहिला छोराले देख्यो।
ए ऱ्याट स्नेक बिचरा डराइरहेको छ।
हजुर,
ऱ्याट स्नेक बेबी सानो हो त्यो मुसा खान आएछ, डराइरहेछ।
किन छ?
तेल पो रहेछ त हौ, यो त तातो तेल हो कि क्या हो? यहाँ ए क्या टल्किरहेछ सानो बिचरा डराइरहेछ। ए ऱ्याट स्नेक
ल,
ल म चाहिँ यसलाई अब चट्टसँगले उद्धार गर्नेछु। सुवा
हजुर,
डस्नलाई पुरा सुवा
कता गयो?
यहाँ आइसक्यो मेरो खुट्टामा, यतै गएँ। यता निक्लिन्छ,
छोडिदिनु न।
भाग्ने ठाउँ त छैन। डसेर यार कम्ती डराएको छैन, कम डराएको छैन यो सर्प।
हजुर, यो ढोका लगाइदिनु न हजुरले एकचोटि।
यो चाहिँ
उता मलाई।
ए झ्याल लगाइदियो।
पुरै डराएको छ। नडराउ नडराउ। ए आम्मामा
आमामामा,
ए ओभर डरायो। यहाँ एट्याक गर नि, दाँतै खान्छ यसमा कपडामा।
ला हो र,
अब भाग्नै खोजिरहेको
छोडिदिनु न, उताबाट आउँछ निक्लिहाल्छ नि।
उता फेरि आम्मामा
छोडिदिनु न, छोडिदिनु, उताबाट आउँछ। यता आउँछ, छोडिदिनु, यता आइसक्यो त। यता ऊ गइसक्यो,
पुरै अड्किरहेको।
ऊ माथि।
अब चाहिँ सर्प आम्मा
अँ।
पुरै डस्यो यार, फेरि डस्नु आँटेछ। अति साह्रो डरायो यार यो सर्प।
निकाल्नु।
Rat snake.
डराइरहेछ, कति हान्ने हो, पुरै डसेको डसेको छ त यो। तपाईँहरूले चलाउनु भयो यसलाई?
चलाउन खेलाउन चाहिँ खोज्यौँ कि डर।
अति डराइरहेछ यहाँ हेर्नु त, डसेको कति हान्दैछ,
त्यसलाई उसलाई दखल गऱ्यौँ न हामीले।
किन अति डराएछ त यो? यस्तो सर्प कहिले यस्तो यो सर्प यति साह्रो हुन्थेन। यहाँ हेर्नु पुरै डस्यो।
चलाएको भए त मानिहाल्छ चलाइदियो। गोबर भनेर
एउटा बट्टा केही छ दिनु त, बट्टा एउटा।
हजुर
यो सर्पको बारेमा म तपाईँहरूलाई थोरै भनिदिन्छु ल।
बट्टा
यो ओइ कति यो यार, यो के साह्रो डर, कति डराएको यार,
पुरा
यत्रो दाँत हानिदियो।
अब चाहिँ भाग्नु
ल यहाँ देख्न सक्नुहुन्छ नि तपाईँहरूले, यो सर्पले डसिहाल्यो नि। यो चाहिँ बिल्कुलै अविषालु सर्प हो होइन। यो सर्पले डस्दा हामीलाई केही पनि हुँदैन हुन, तर यो धेरै डराएको हुनाले यसले पुरै किन यति साह्रो यो डरायो? यो चाहिँ अब सर्प चिन्नुभयो होला नि अघि त, कुन सर्प भन्नुभएको थियो तपाईँहरूले हामीलाई?
गोबन जस्तो लाग्छ भनौँ
यो गोमन चाहिँ होइन, यो धामन सर्प हो, यो अविषालु।
तर धमानको बच्चा होला है।
सानो हो
जोडी लट्ठाले ठुल्ठुलो छ यहाँ। त्यो तपाईँलाई अलिक टोक्यो कि केले टोक्यो?
यो, यसले टोको त यो पुरै रिसाइरहेछ कि कति हान हान यता एट्याक अति करायो, धेरै डराएपछि
डराएकोले गर्दा टोकेको।
अति झम्टेको झम्टेको छ। अहिले पनि यहाँ देख्नुभयो होला नि, यो सर्पले हतपत डस्दैन, यो अति डराएपछि आफ्नो ज्यान जोगाउनको लागि यसले डस्ने गर्छ क्या। तर यो सर्प भनेको चाहिँ अविषालु हो, यो सर्पले डस्दा हामीलाई केही पनि हुँदैन हुन चाहिँ, तर मानिसहरू डराएर आत्तियो,
डराएर हटेर भइहाल्छ।
डराएर आत्तियो भने चाहिँ आफ्नै यो बट्टामा अट्दैन क्या हो,
ठुलो बट्टा मागौँ न,
योभन्दा ठुलो छ
होइन त।
बोरा भए नि हुन्छ।
बोरा भए पनि दिनु नि त यसलाई, यो अट्दैन त।
अझै हेर्नु त बोरा त
ल हेर्नुहोस् तपाईँहरूले, हामीले बारम्बार भनिरहेछौँ यो सर्पमा विष हुँदैन। यहाँ अब मजाले लाइभ अघि देखिएको पनि होला। अब यति धेरै रिसाएको छ, यस्तो डस्छ भन्ने चाहिँ थाहा थिएन, तैपनि यो अविषालु हुनाले हामीले नर्मल्ली समाइरहेको छौँ। यहाँ हेर है,
दुई तिनचोटि
दाँतै पुरा कपडै दुलो बनाइदिएछ। यहाँ पनि भेटेछ अलिअलि त, पोल्दैछ। ए यहाँ पनि भेटेछ। खोइ बोरा ल्याउनु जानुभयो?
जानु
खोज्दै हुनुहुन्छ बोरा चाहिँ।
यो सर्प चाहिँ किसानको साथी हो है। फेरि मुसा चाहिँ यसले खेदी खेदी खान्छ, सायद केही आफ्नो आहारा खोज्दै आएको थियो होला। यहाँ बाहिरबाट गएको त देख्नु भएन होला नि, भित्रै देख्नु भएको एक्कासी।
देखिनँ बाहिरबाट एक्कासी देख्नु।
माथि उभिएर हातमा बोक्नु म त्यो टोकेको सँगै दिन्छु।
पुरै अझै टोक्दैछ यार, कति साह्रो डराएको यो, के भयो यसलाई? ल यही सर्पले पुरा यत्रो यत्रो चोक्टै निकालिदिएछ नि।
अझै पनि हान्न खोज्दैछ, हात जाँदैछ, फेरि टोक्ने भएछ।
रिसाइरहेको, दाँत पनि डह्रो भाँच्यो होला। यहाँ यत्रो हानेको छ अनि यत्रो कपडै त दुलो बनायो। ए यहाँ दुलो छैन नि, छैन रहेछ, छोडिहाल्ने हो। ल मैले हालिदिएँ ल। यहाँ माथि आइसक्यो, एउटा बाँध्ने दिनु ल। यो चाहिँ म अब दबाई होइन यसरी गर्छु। यो चाहिँ
पन्जा लाउनु भएन त, पन्जा पो लगाएको देख्नु भएन, त्यही भएर टोको क्या हो।
होइन, त्यो विषालुमा समात्नु हुन्छ नि त पन्जा। ए यस्तो हुन्छ क्या डसेको, अविषालु सर्पले डसेको चाहिँ यस्तो देखिन्छ पुरै मसिनो मसिनो। यहाँ पनि हो, मजाले ढुङ्गाले घोटेको जस्तो देखिँदैछ।
यो।